नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, आरामले आजको कार्यक्रम हेर्नका लागि तयार रहनुहोला, आरामले बसेर। आज ध्यान अर्थात् मेडिटेसनको बारे चर्चा हुनेछ। त्योभन्दा अगाडि फटाफट एउटा छोटो सूचना भनिहालौँ। सातामा 3 दिन प्रस्तुत हुँदै आएको पावर न्युज अब थप एक अङ्क बढाएर सातामा 4 दिन प्रस्तुत हुनेछ। सोमबार, बुधबार र शुक्रबार प्लस अब शनिबार पनि पावर न्युज प्रस्तुत हुनेछ। यही समय अर्थात् बेलुका 7:10 पावर न्युज प्रस्तुत हुँदै आएको छ। शनिबारको पावर न्युज अन्तर्वार्ता विशेष हुनेछ। विषय, विधा र अतिथि समय अनुकूल छनौट गर्नेछौँ। आजको विषय र अतिथि बताउनु अघि म माहौल बनाउन चाहन्छु। आजका अतिथिसँग यो अन्तर्वार्तामा ध्यान अर्थात् मेडिटेसनको बारेमा चर्चा छ। ध्यान के हो, ध्यान कसरी गर्ने, के फाइदा छन् ध्यानका, अझ अहिले यो लकडाउनको फुर्सदमा र त्यसमा पनि तनाव व्यवस्थापनका लागि ध्यान कसरी यति बेला उपयोगी हुन सक्छ, आजका अतिथिको कुरा ध्यानपूर्वक सुन्यौँ भने र त्यसलाई अभ्यासमा पनि लागू गर्यौँ भने पक्कै हामीलाई थोरै केही लाभ हुनेछ। कोही योग वा ध्यान गुरु आजको अतिथि हुनुपर्छ भनेर तपाईँले पक्कै लक काटिसक्नु भएको हुनुपर्छ। तर अतिथिको चर्चित परिचय हो गायिका, तर उहाँ एकजना बौद्ध भिक्षुणी पनि हुनुहुन्छ। आध्यात्मिक लगाव उत्तिकै गहिरो छ। अब परिचय मोटामोटी अनुमान लगाइसक्नुभयो होला। हो, गायिका एवं भिक्षुणी आनि छोइङ डोल्मा आजको अतिथि हुनुहुन्छ। तर गायन होइन, ध्यानको विषय छ आज उहाँसँगको संवादमा। उहाँले सिकाएको ध्यान प्रवेशको सूत्र म यहाँ दर्शकहरू समक्ष निवेदन पनि गर्दै अब ध्यानपूर्वक हामी अन्तर्वार्तामा प्रवेश गर्नेछौँ। म अनुरोध गर्न चाहन्छु, लामो श्वास लिनुहोस्, आरामले श्वास छोड्नुहोस्, शरीर हल्का र नियन्त्रणविहीन अवस्थामा राख्नुहोस्। न विगत न भविष्यको बारेमा कुनै पनि सोच विचारलाई समात्ने वा पछ्याउने प्रयास नगर्नुहोस्। बस वर्तमानमा आफ्नो आसपासको वातावरणलाई महसुस गर्नुहोस्। आफ्नो श्वास भित्र गएको र बाहिर आएको अनुभवमा निकै कोमलतापूर्वक आफ्नो ध्यानलाई लगाउनुहोस्। शरीरलाई हल्का, खुला, कुनै नियन्त्रण वा बन्धनबाट मुक्त र आनन्दित महसुस गराउने प्रयास गर्नुहोस्। सकभर बसेको अवस्था होस्, बसेको अवस्था, उभिएको वा सुतेको अवस्थामा भन्दा बसेको अवस्थामा शरीर, मस्तिष्क, मन हल्का एवं आनन्दित भावमा राखेर सुनौ आजका अतिथिलाई, गायिका एवं बौद्ध भिक्षुणी आनि छोइङ डोल्मा।
हिन्दू मुस्लिम पारसी बौद्ध इसाई जैन, मैलो मन दुखी सदा मैलो मन बेचैन, गरुन् पुरुष नारीहरू सबले धर्मचार, धर्मवन्त सन्तान हुन् सुखी रहोस् परिवार, सुखी रहोस् परिवार, सुखी रहोस् परिवार, सुखी रहोस् परिवार, सुखी रहोस् परिवार।
एकजना बौद्ध भिक्षुणी, अब त्यसमाथि गायिका अनि एउटा सफल व्यक्तित्व।
हजुर।
यति बेला मान्छेहरूलाई यो लकडाउनको कारणले, जागिर गुमाएको कारणले, घरमा थुनिनु परेको कारणले, बिजनेस लस, अनेक हिसाबका मान्छेहरूले तनावहरू बेहोरिरहनु परेको छ। एउटा एकदमै प्रतिकूल समय छ।
हजुर।
यस्तो अवस्थामा चाहिँ के गर्यो भने आफूलाई धैर्यता साधी राख्न सक्छौँ, आफूलाई सम्हाल्न सक्छौँ, अनुकूल परिस्थिति नआउँदासम्म हामी चाहिँ एउटा धैर्यवान भएर कुर्न सक्छौँ, के भन्न चाहनुहुन्छ?
अब हामीले अब उहिले उहिले भन्ने गरेका छौँ, दुःखमा नआत्तिनु सुखमा नमात्तिनु भन्छ नि। जस्तो सुकै परिस्थिति, चाहे त्यो दुःखको होस् या सुखको होस्, त्यो त बितिने चिज हो होइन, सधैँ रहने चिज पनि होइन। तर त्यो बित्दै जाँदाखेरि त्यो अब जस्तै दिन छ, दिनमा दिनको उज्यालोमा त्यो अनुकूल हामीले काम गर्छौँ होइन, रात छ त रातको अनुकूलको काम कर्म गर्छौँ हामीले होइन, शरीरलाई अलिकति रेस्ट दिने काम हुन्छ। चेतनशील मान्छे अब भइदियो भने अलिकति आध्यात्मिक चिन्तनतिर अलिकति ज्ञान गुणका कुराहरू सुन्ने कि होइन, सुन्ने मात्र होइन, त्यसमा अलिकति अभ्यास र अध्ययन पनि गर्ने कि होइन, मनन गर्ने कि।
मेडिटेसन यस्तो बेलामा कतिको प्रभावकारी हुन्छ?
अब धेरै नै यो मेडिटेसन ध्यान त असाध्यै नै धेरै लाभदायक छ, यो बेलामा मात्र होइन, अब यो बेला त झनै छ। जस्तो कि एउटा पानी पोखरीमा पानी एकदमै त्यो खलबलाएर दियो भने हिलोले गर्दाखेरि सङ्लो पानी देखिँदैन, धमिलो हुन्छ। अब ध्यान भनेको चाहिँ त्यो माटोहरू फोहोरहरू सबै तल गएर बसिदिएको हुन्छ, अनि पानी एकदम सङ्लो हुन्छ, प्रष्ट हुन्छ, अनि त्यो पानी पिउन लायकको पनि भएर जान्छ। त्यस्तै गरेर जीवनमा ध्यान अलिकति अभ्यास गर्न सक्यो भने चाहिँ हाम्रो मनलाई स्थिरमा राख्न सक्यो भने जीवनको हरेक अनुभव र अवस्था र भावनाहरूको यो उथलपुथलहरूलाई अलिकति शान्त तुल्याएर परिस्थितिलाई अलिकति प्रष्ट ढङ्गले हामीले एउटा आँखा कमजोर हुँदाखेरि त्यो चस्मा लाउन साथ जुन खालको प्रष्टता हामीले त्यो अनुभव गर्न साथ कस्तो त्यो एउटा आनन्द लाग्छ कि है, त्यो आँखा कमजोर हुनेले अलिकति महसुस गर्न सक्ने। अब मैले यो उमेरमा गरिराखेको छु, पत्रिका आउँछ, पत्रिका यसो पढ्नलाई कति अप्ठ्यारो गाह्रो हुन्छ, किनभने त्यो प्रष्ट देखिरहेको हुँदैन। यसो चस्मा लाउन साथै कस्तो अक्षरहरू प्रष्ट देख्न साथै पढ्न त्यो जुन सहजले, जुन सहजता र प्रष्टताले एउटा जुन एउटा खालको एउटा रिल्याक्स फिल गराउँछ होइन, ध्यानले त्यो चिज गराउँछ। अनि जब मान्छे जब प्रष्ट हुन्छौँ अनि गलत निर्णयहरू कम लिइन्छ। गलत निर्णय जब हामीले लिन कम गर्छौँ त डिसपोइन्टमेन्ट कम हुन्छ हाम्रो जीवनमा होइन। त्यो डिसपोइन्टमेन्ट कम भनेको चाहिँ आफ्नो जीवन अलि सहज र हलुक्क हुनु हो। जीवन हलुक्क हुनु भनेको त अब तपाईँले अब त्यसको कल्पना गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामी धेरै भारी बोकेर हिँड्दाखेरि कति पसिना खलखल गरेर सास फेर्न पनि स्या प्या हुन्छ, गाह्रो हुन्छ। तर हलुक्क त्यो बिसाउन साथको त्यो हलुक्कपन जुन आफूले महसुस गर्न सक्छ, ध्यान साधनाको लाभ भनेको जीवनलाई एउटा अगाडि बढाउने त्यस्तो खालको लाभ मैले महसुस गरेको छु। मनै मनमा धेरै कल्पनाले नै त्यो डरको कल्पनाबाट धेरै चलखेलबाट हामी धेरै त्रसित हुन्छौँ, अन्यलतामा हुन्छौँ। अन्यलता र त्यो त्रास, त्यो अननोन अनसिन चिजको त्यो त्रासले आफूलाई धेरै थकित बनाउँछ, एकदमै थकान महसुस गर्छ। जब बत्ती यसो अँध्यारो कोठामा बत्ती यस्तो बाल्न साथै ए यहाँबाट यसो हिँड्न मिल्दो रहेछ, नत्र म अघि त्यताबाट हिँडे भए म ठक्कर खान्थेँ ला भन्ने खालको नि जीवनलाई एउटा जीवनको सार्थकता अपनाउने, एउटा सहज तुल्याउने र आफ्नो गन्तव्यतिर लाग्नलाई त्यो बाटो प्रष्ट देख्ने खालको एउटा जुन अनुभूति गर्न सक्छ, त्यो ध्यानको अभ्यासले चाहिँ मनलाई त्यो क्ल्यारिटी ल्याउन सक्दो रहेछ होइन। कुनै पनि परिस्थितिलाई अलिक संयमताका साथ त्यसलाई अलिकति प्रष्टसँग हेरेर अनि त्यसपछि कदम चाल्न सक्ने खालको त्यसको क्षमताको विकास गर्दो रहेछ। हामी भित्री अब बौद्धिक क्षमतादेखि लिएर आध्यात्मिक क्षमतादेखि लिएर हाम्रो यो हरेक कुराबाट त्यसको त्यो न्युरोसेल्सको विकास पनि हुनु, रक्त सञ्चारदेखि लिएर, किनभने मान्छे जब स्ट्रेसमा हुन्छ सबै चिज कक्रक्क भएर जान्छ। किन तपाईँ याद गर्नुभएको छ, हामी खुम्चिन्छौँ, हामी कक्रक्क हुन्छौँ। जब रिल्याक्स हुन्छ हाम्रो जिउ शरीर यस्तो रिल्याक्स भइदिन्छ होइन। सास प्रश्वासको जुन हाम्रो त्यो प्रोसेस पनि अलिकति रिल्याक्स हुन्छ, त्यो सास फेरि छिटो छिटो फेरिँदैन भन्दाखेरि त्यसमा अब बडीको एनर्जी फ्लोमा पनि या रक्त सञ्चारको फ्लोमा पनि त्यो स्मुथनेस जब आउँछ हरेक कुरालाई असर गर्दो रहेछ। जब प्रष्टता आउँछ, रिल्याक्स हुन्छ, सास प्रश्वास शान्त हुन्छ, मन शान्त हुन्छ, प्रष्ट भयो, ए there is no danger, now I see everything भन्छ नि। अब मैले देखिरहेको छु मेरो बाटो त्यहाँबाट त्यहाँ यसरी गयो भने चाहिँ म यहाँ मेरो आफ्नो गन्तव्यमा यसरी पुग्छु भन्ने खालको त्यो एउटा प्रष्टता आउँछ। त्यसैले ध्यानले, अब ध्यान भन्ने चिज कस्तो हो भने हामी अब एकै दिनमा त्यो ध्यानको अभ्यासले त्यसको परिणाम एकैचोटि आइहाल्छ भने क्षणिकलाई आउँछ होइन। त्यसैले त्यसको दैनिकी अभ्यास चाहिँ चाहिन्छ भन्ने कारण त्यही हो। एकै रातमा हामीले यत्रो वर्षौँ भनौँ या जन्मौँ जन्मदेखि लागेको लत छ हाम्रो होइन, त्यो अलि इग्नोरेन्टली रियाक्ट गर्ने होइन, हाम्रो अज्ञानताले जुन खालको व्यवहारमा आफूले आफूलाई ढाल्दै आयौँ या लोभ र लालचको बानी व्यवहारमा हामी आफूलाई अगाडि बढाउँदै आयो, एउटा लत सरी भइसकेको छ। त्यो लत छुटाउन, त्यो बानी गलत बानीलाई हामीले सुधार्ने समय क्रम भनेको चाहिँ अलिकति त्यसलाई निरन्तरता चाहिँ दिनै पर्छ।
अब
ओभरनाइटको चेन्ज त सम्भव छैन।
लो न त मेडिटेसन सुरु गरौँ भन्दाखेरि के के कुराहरूलाई खास गरी हामीले चाहिँ प्रारम्भमा ख्याल गर्नुपर्छ? जस्तो कि कुनै निश्चित आसनको कुरा हुन्छ अथवा निश्चित समय अथवा निश्चित शारीरिक अवस्था भनौँ न, अब निराहार अथवा नखाएको अथवा खाएको, तपाईँ चाहिँ बेसिक कुराहरू चाहिँ अलिकति यो मेडिटेसनको बारेमा पनि त्यो पनि राखिदिनुहोस् न।
विभिन्न उपायहरू छ यसमा। अब सुरुवात कालमा एउटा श्वास प्रश्वासको एउटा त्यो अनुलोम विलोम के भन्छ यो प्राणायामको थ्रुबाट नै गर्न सकिन्छ। मनलाई एकछिन एकाग्रतामा ल्याउनलाई, मन एकाग्रताका साथ एउटै कुरामा बानी बसाल्नलाई त हो गाह्रो, सबभन्दा गाह्रो। नत्र भने हामी आसनमा यसरी बस्दा शारीरिक रूपले हामी चलखेल नभए पनि मन त विभिन्न ठाउँमा एकै समयमा हामी पुगिराखेका हुन्छौँ र विभिन्न खालको सोच र विचार र कल्पना र अनुभवको त्यो मेमोरीमा हामी पुगिराखेका हुन्छौँ। कि त हामी पास्टको मेमोरीमातिर खेलाइराखेका हुन्छ, कि त फ्युचरको कल्पनातिर खेलाइराखेका हुन्छ। मनलाई एकछिनमा पनि फुर्सदै छैन, अब कहाँ कहाँ पुगिरहेको हुन्छ। अब इभन हामी राति सुत्दा पनि आरामले सुत्दैनौँ, सपनाको दुनियाँमा पुरा चलखेल गरिराखेका हुन्छ। त्यस्तो खालको हाम्रो मनको बानी छ, मनको स्वभाव त्यस्तो छ। अब एकदमै सुरुवात कालमा त अब एउटा ध्यान साधना गर्दाखेरि एउटा अफकोर्स एउटा अब अलिकति आफूलाई कम्फर्टेबल ठाउँमा बसेर आसनमा बसेर गर्नु सक्यो भने धेरै राम्रो, त्यसले सहज तुल्याउँछ। आफ्नो अगाडि एउटा देवी देवता थान भइदियो भने झन् अझ त्यो मन थिर, मन लगाउने ठाउँ हुन्छ नि, मनलाई फोकस गर्ने ठाउँ हुन्छ। त्यसपछि आएर आफ्नो श्वास प्रश्वासको एकदमै त्यो निरन्तरता, त्यसको फेरि एकदमै गरेर त्यो गर्नु, त्यो योग गरेको योग कपालभाती गरे जस्तो होइन कि अब ढाड सिधा गरेर आफूलाई सोल्डर हलुक्क राखेर होइन, एउटा सासको चलखेल कस्तो छ त्यतातिर अलिकति ध्यान दिएर सासलाई भित्र बिस्तारै भित्र सास भित्र तान्ने, फेरि बिस्तारै सास बाहिर फाल्ने। दिनको 5 मिनटबाट सुरु गर्नु सकियो भने भोलि आएर फेरि 6 मिनट गर्नुहोस्, त्यसपछि आएर 7 मिनट गर्नुहोस्। तर आफूलाई एकदमै जोड जबरजस्ती गर्ने काम चाहिँ गर्नुहुन्न होइन हामीले। अब आहार विहारमा त हरेक समयमा अब ध्यान बस्दा मात्र होइन, आहार विहारमा त सोच्नै नै पर्ने चिज हो। सकेसम्म अहिलेको अवस्था कस्तो छ भने दुःख लाग्दो कुरा, हरेक प्याकेट चिजहरूमा किन केही विषादी चिजहरू हामीले त्यसमा मिसाएको पाइराखेका छ, जसले गर्दा हाम्रो आफ्नो स्वास्थ्यलाई हानि पुर्याइरहेका छ। त्यस्ता कुराहरूलाई अलि सकेसम्म प्याकेटको खाना कम खाने, या सकेसम्म खानाहरू अलिकति टन्न बेसरी खानुभन्दा बरु अलिकति कम कम गर्दै लाने। अब एकदम भोकै बस्न खोजे, अब जस्तै अब हिन्दू धर्म संस्कार अनुसार त व्रत बस्ने चलन छ, त्यो जुन कि मलाई लाग्छ यो साइन्टिफिकली पनि धेरै हेल्दी चिज हो, ओकेसनली हाम्रो डाइजेस्टिभ सिस्टमलाई अलिकति रेस्ट दिनलाई। तर अब अहिले त साइन्टिफिकली धेरै ठुलो प्रमाणित भइसकेको छ कि हामी सकेसम्म जिउ पेटलाई चाहिँ 3 भागमा एक भाग चाहिँ खाली राख्नै पर्छ भन्ने खालको। आजकल त के छ, जे पनि खाऊ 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 खाएर मात्रै सबै हुने जस्तो। अहिले त रोग अहिले खाएर पो बेसी भइराखेको छ। त्यो एउटा सत्य तथ्यलाई हामीले राम्ररी बुझ्न सक्यो भने चाहिँ सायद हाम्रो स्वास्थ्यमा अलिकति सुधार आउला। आहार विहार राम्रो भयो भने मानस अब शारीरिक पीडा कम हुन्छ, शारीरिक पीडा कम भएपछि मानसिक पीडा कम हुन्छ, मानसिक पीडा कम भएपछि त अब जीवनमा मान्छेले खोजेकै त्यही हो, हो कि होइन? अनि जे काम कार्य गर्दा पनि त्यसलाई मङ्गलमय ढङ्गले गर्न सकिन्छ कि।
यहाँले भनेको कुरालाई म फेरि पनि दोहोऱ्याउँछु ताकि यदि कसैले अभ्यास गर्न चाहनुभएछ भने त्यो मद्दत होस्। तपाईँ एकान्त ठाउँमा मन धैर्य बनाएर आनन्दपूर्वक निश्चित आसनमा, आफूलाई आराम हुने आसनमा ढाडलाई सिधा बनाएर पहिले त बस्नु पर्यो होइन त?
हजुर। हजुर।
अनि आफ्नो श्वासलाई अनुगमन गर्ने आनन्दपूर्वक, कुनै बिना फोर्स, बिना चाहिँ दबाब।
हजुर।
अनि र हामीसँग विचारहरू आइरहन्छ, विचारहरू आउने कुरालाई स्वाभाविक मान्नु पर्यो, विचारको नियन्त्रण हामी गर्न सक्दैनौँ होइन त?
हजुर। हजुर। त्यही त। हजुर।
अनि विचार कि त हामी विगतलाई सम्झिन्छौँ कि चाहिँ भविष्यको बारेमा हाम्रो विचारहरू बगिरहेको हुन्छ। त्यसमा चाहिँ साक्षी भाव बस्नु पर्यो।
हजुर।
त्यसमा कुनै पनि एउटा विचारलाई समाएर हामी त्यसका पछि लाग्नु भएन र आफूलाई एकान्तमा आनन्दपूर्वक राख्नु पर्यो।
हो।
यो अवधि कतिसम्म लम्ब्याउन सकिन्छ, सकेसम्म लम्ब्याउने, सुरुमा 5, 7, 10 मिनट गर्दै होइन त?
एकदमै। त्यसरी नै त अब आफ्नो स्ट्यामिना बढाउँदै जाने, नत्र भने कोही मान्छेहरूलाई बिचरा त्यो यसरी वज्रासनमा बस्न या क्रस लेग बस्नलाई एकदम गाह्रो होला, किनभने बानी भइराखेको हुँदैन। अब त्यस्तो बस्न नसकेकोहरूलाई त त्यसरी लामो समय बस्नु भने त झन् टर्चर हुन्छ। आफूलाई टर्चर फिल पनि नगराउने र त्यसलाई
राइट। कुर्सीमा बसेर पनि तपाईँ चाह्यो भने कुर्सीमा बसेर पनि गर्न सक्नुभयो होइन है?
एकदमै
अब कोही अब शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँलाई जस्तो पोजिसन आड लिएर हुन्छ नि, त्यो मनको विचलन, मनको त्यो जुन हाम्रो मनोदशा हुन्छ नि, हामी भोमिटिङ, विचारको भोमिटिङ गरिरहेका हुन्छौँ, त्यसलाई चाहिँ सकेसम्म
हो। हजुर।
रोक्न पनि नखोज्ने, जस्ट अनुगमन गर्ने, स्ट्रेस नदिने होइन त?
होइन, साक्षी भाव चाहिँ चाहिन्छ त्यो।
साक्षी भाव, शरीरलाई हल्का राख्ने। समयको कुनै यसमा यो गर्ने समयको कुनै तपाईँ सजेस्ट गर्नुहुन्छ, बेस्ट टाइमिङ?
हजुर। अब मलाई त सबभन्दा म इन्जोय गर्छु, बिहानै इन्जोय गर्छु एकदमै। सबेरै अब उठेर अब आफ्नो कौसी छ भने कौसीमा गएर यसो बस्दा पनि त्यो शीतल हावा यसो आएको सिरसिर हावाले पनि कस्तो आनन्दित तुल्याउँछ। अब कोही मान्छे कौसी छ भने कौसीमा गएर बस्दा पनि हुन्छ, नभए आफ्नै पूजा कोठामा गएर बस्दा पनि हुन्छ। आफ्नो त्यो भिजनमा चाहिँ नजरको अगाडि चाहिँ अब कुनै आफूले एकदमै श्रद्धा भाव प्रकट गर्ने ठाउँको तस्बिर, आफ्नो गुरुको तस्बिर भए हुन्छ या बुद्ध भगवान बुद्धको भए हुन्छ, शिवको मूर्ति भए हुन्छ या कुनै पनि देवी देवता, आफूले जुनै पनि मूर्ति या आकृति या कुनै पनि चिजले जसलाई आफूलाई आनन्दित तुल्याउँछ त्यस्ता खालको त्यो एउटा त्यो भिजनरी एसिस्टेन्स हो, त्यो पनि एउटा उपाय हो होइन। केही चिज देख्न साथै आफूलाई कस्तो खालको भावना जगाउँछ, त्यो अलिकति आनन्द भावना पनि अलिकति आनन्दित तुल्याउने खालको त्यो भयो भने सुरुवात कालमा चाहिँ त्यसले अलिकति आफूलाई सहयोग पुर्याउँछ होइन, सहज तुल्याउँछ। अब पछि पछि ध्यान गर्दै गर्दाखेरि ती कुराहरू कुनै चिजको अवस्थाको जरुरी हुँदैन, किन जुन जुन ठाउँमा बस्यो जहाँ बस्यो मन न हो आखिर त। मेरो एउटा गीतको शब्द छ, कुन ठाउँ शान्त भन्नु मनोभ्रान्त हाय मेरो भन्छ नि। जबसम्म मान्छेको मनोभ्रान्तै छ भने त शान्त यस्तो राम्रो सुनको गद्दीमा बसे पनि मान्छे सुखी हुँदैन, आनन्दित हुँदैन। त्यस्तै हो। मनलाई जस अलिकति प्रष्ट मन के गरिराखेछ भनेर राम्रो हेर्ने।
अर्को कुरा, मान्छेहरू यो मेडिटेसन भन्दा बित्तिकै कतिपय अत्तालिने, एक दुई पटक अभ्यास गरेको तर मन नगएको र मान्छेहरू त्यो ध्यानबाट मोहभङ्ग भएर छोडेको अवस्था पनि हुन्छ। धेरैलाई चाहिँ त्यो ध्यानको प्रवेश र त्यसको आनन्द अनुभूत नहुँदै मान्छेहरू त्यसबाट विच्छेद भएर अनि फेरि जान मन नगर्ने पनि अवस्था हुन्छ। किन मान्छेहरू चाहिँ ध्यानावस्थामा आनन्दित मान्न नसकेका होलान्? जसले अभ्यास गरेर छोडेकाहरू हुन्छन् तिनीहरूको त्यो ग्रुपलाई, त्यो समूहलाई तपाईँ कसरी आकर्षित गर्न सक्नुहुन्छ ध्यानमा?
अब अहिले हाम्रो समाजको चलन चल्ती कस्तो छ भने एकदमै क्विक ग्रेटिफिकेसन खोज्छ है। जस्तो कि हामीले जस्तो कि क्र्यास कोर्स खोज जान्छौँ, छिटोभन्दा छिटो एउटा उपलब्धिको एउटा त्यो अनुभूति फिल गराउनलाई, त्यो धैर्यता मान्छेमा हराइराखेको छ। इजी गोइङ हुन्छ नि, अब मान्छेले व्यापार गर्दा पनि ओभरनाइट धनी हुने काम कसरी गर्ने भन्ने, त्यसैले आजकल धेरै जस्तो जग्गा दलालीमा लागिरहेछ, छिटोभन्दा छिटो पैसा पाउने। तर अब छिटोभन्दा छिटो त्यो अप्राकृतिक ढङ्गले हामीले आफूलाई अगाडि बढायौँ भने प्रतिफल पनि त्यसरी नै आउँछ पनि है। त्यसरी कुनै पनि अब जस्तै कि एउटा प्रकृतिको नियम अनुसार कुनै पनि चिजको समय अवधि र प्रयास एफर्ट होइन, त्यो जति चाहिन्छ त्यो चाहिन्छ नै चाहिन्छ। जस्तै कि आमाको कोखमा एउटा बच्चा बस्दैमा 9 महिनाको एउटा प्रक्रिया नपुर्याइसम्म त जन्म दिन गाह्रो हुन्छ। त्यस्तै गरी प्राकृतिक एउटा ढङ्गले आफूले आफूलाई अलिकति सुझबुझका साथ हरेक क्रियाकलापलाई आफ्नो अनुभव र व्यवहारलाई अलिकति त्यसरी हेर्न निहाल्ने, त्यसरी हेर्ने कोसिस गर्यो भने चाहिँ अलिकति डिसपोइन्टमेन्ट कम हुन्छ कि, नत्र भने आजकलको जमानामा तुरन्तै क्विक ग्रेटिफिकेसन, एकदमै क्विक, जे पनि फास्ट डेलिभरी, फास्ट फुड होइन, जे पनि fast fast fast, package deal, package deal, त्यो एउटा त्यस्तो खालको एउटा माहौल त्यस्तो बनिराखेको छ जुन कि एउटा नेचुरल वे चाहिँ होइन। तुरुन्त अहिले 1 मिनट ध्यान बस्न साथै बुद्धत्व प्राप्ति गर्ने हो भने त हाम्रो संसारमा सबै यहाँ समस्या हुँदैन थियो होइन र?
बुद्ध भिक्षुहरूका प्रवचनहरू सुन्दा मान्छेहरूका जति पनि गलत व्यवहार आनीबानीहरू छन्, ती गलत व्यवहार आनीबानीहरू अथवा मनको अशान्त भाव जति पनि समस्याका रूपमा हामीसँग जिन्दगीमा प्राप्त छन्, तिनीहरूलाई चाहिँ हामीले जति जति ध्यानको मात्रा बढाउँदै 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 जान सक्छौँ अथवा हामी ध्यानमा जति लीन हुन जान सक्छौँ, ती सबै चाहिँ आफै आप हराउँदै हराउँदै जान्छन्।
हजुर हजुर,
गलत आदत यदि छोड्नु छ भने गलत आदत नछोड, ध्यान बढाऊ भनेर सुझाव दिएको म देख्छु कि तिमीले गलत आदत जोडपूर्वक बलपूर्वक जसरी हटाउन खोज्छौ त्यति तिमी त्यसले ग्रसित हुन्छौ।
हो हो
त्यसैले रहन्छ एकैछिन, तर ध्यान बढाउँदै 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 गयो भने ती खराब चिजहरू अटोमेटिक हटेर जान्छन् भन्ने मान्यता पनि
हो
त्यो देखिन्छ। तपाईँ यसमा कतिको विश्वास गर्नुहुन्छ?
हो, एकदमै। अब रोगको सिम्टोमेटिक तिर लाग्नुभन्दा पनि त्यसको रोगको कारणतिर लाग्नु जरुरी छ। जब हामीले त्यसको रोगको कारण बुझिन्छ त त्यो जरामा पुगेपछि त हाँगाबिँगा त आफै सुध्रिहाल्छ नि, जरा सुधार्नु सक्यो भने। त्यसैले मन नै हो सबै कुरा होइन, मन नै सबै थोकको, सबै हाम्रो भ्रमको या अज्ञानताको जति कारणले गर्दाखेरि जति चलखेल हाम्रोमा यो जुन अप्ठ्यारो अवस्थाहरू, नचाहेका चिजहरू, दुःख, अब भनौँ न हामीले दुःखी छौँ, त्यसको कारण नै हाम्रो भ्रमित मन हो, जसले अब असत्य चिजलाई सत्य भन्ठानिरहेछ, अनित्य चिजलाई नित्य ठानिराखेका छौँ। हिसाब किताब हामी यसरी बाँचिराखेका छौँ, मानौँ कि हामी सदाको लागि जीवित रहन्छौँ भन्ने खालको त्यो त्यस हिसाबले नै ध्यान के भन्छ धन आर्जन गरिराखेका हुन्छौँ, मान्छेसँग लडिराखेका हुन्छौँ, पद प्रतिष्ठाका निम्ति होस् या धन सम्पत्तिको निम्ति होस् या आफ्नो आफ्नो एउटा ऊ गर्नलाई, पोजिसन कायम राख्नलाई यसरी लागि परेका छौँ, मानौँ कि हामी सधैँको लागि जीवित रहन्छौँ। यो धन सम्पत्ति भन्ने चिज सधैँको लागि चाहिने चिज, हामीले उपभोग गर्न पाउने चिज हो भन्ने खालको त्यस्तो खालको भ्रमित एउटा सोचले गरेर नै त हामी धेरै दुःखी हुन्छौँ। अब संसार अनित्य छ र यो सधैँ एकनास रहँदैन, हाम्रो शरीर रहँदैन, हामी सधैँ रहँदैनौँ भन्ने कुरा थाहा पाएपछि भोलि एउटा अर्को यात्राको निम्ति हामी लागि पर्नु छ भने त अहिले थुप्रो सामान बनायो भने त भोलि त जस्तो तपाईँ आफै सोच्नुहोस् न, हाम्रो फ्लाइटमा त सर्टन वे अलाउड वेट त एउटा सर्टन लिमिट मात्र हुन्छ, त्योभन्दा बेसी हुन साथै हामीलाई त भार हुन्छ, हो कि होइन? कि त फ्याँक्नुपर्छ कि त पैसा दिनुपर्छ। त्यो भार चाहिँ हुन्न होस्, हल्का रूपले यताउति यात्रा गर्न पायो भने मान्छेलाई जीवन सहज हुन्छ। मनको स्वभाव बुझ्न साथै, जस्तै कि आगोको स्वभाव ताप हो, पोल्छ भन्न साथै त्यसको सदुपयोग हामीले गर्न जानिन्छ हाम्रो बुद्धि र विवेकले।
एउटा के मान्यता छ भने यो स्पिरिचुअल जगतमा जसरी तपाईँ अहिले एउटा कोठामा बस्नु भएको छ, म अहिले मेरो एउटा कोठामा बसेको छु, यो तपाईँको कोठाको मेरो कोठाको एउटा औरा छ, एउटा भाव छ, एउटा इनर्जी छ, होइन? त्यसै गरी एउटा कन्ट्रीको पनि आफ्नो इनर्जी हुन्छ, एउटा भाइब हुन्छ भनिन्छ। तपाईँ विदेश पनि यात्रा गर्ने भएको कारणले कम्प्यारिटिभली नेपालको आफ्नो भाइब इनर्जी कति स्ट्रङ पाउनुहुन्छ अथवा डेभलप कन्ट्रीमा मैले सुनेअनुसार जस्तो कि मान्छेहरू क्यानाडा ट्राभल गर्दाखेरि क्यानाडाको बोर्डर क्रस गर्न बित्तिकै अमेरिकाबाट क्यानाडा प्रवेश गर्दा अति राम्रो इनर्जी त्यो भाव पैदा हुन्छ अरे, क्यानाडा छोडेर अमेरिका प्रवेश गर्दा बित्तिकै कम सल इनर्जी प्राप्त हुन्छ अरे, मतलब मैले सुनेको।
त्यस्तै नेपालको इनर्जी कुन लेभलमा पाउनुहुन्छ, तपाईँलाई कस्तो त्यो इनर्जी फिल हुन्छ कि हुँदैन आफ्नो कन्ट्रीमा, के अनुभव छ तपाईँको यस विषयमा?
त्यो त अब मैले मात्र बोल्ने चिज पनि, मैले अब बोल्दाखेरि आफ्नै देश हो, आफ्नै घर हो भन्ने हिसाबले त्यसलाई अलिकति बायस जजमेन्ट होला भन्ने त्यो शङ्का गर्ने ठाउँ पाउँछ। अब नभइकन अब जति पनि विदेशीहरू नेपालमा आउँछन् होइन, अब इन्फ्रास्ट्रक्चरको हिसाबले त हामी त एकदमै खत्तमै छौँ नि भन्ने खालको छ नि होइन, त्यति विकसित छैन, रोडहरू पनि खल्डाङ खुल्डुङ बेसी छ, फोहोरै छ, हावा प्रदूषित भइराखेको छ, गाडी ट्राफिकहरूको नियन्त्रण राम्रो छैन। त्यही पनि विदेशीहरू यहाँ आउँदाखेरि मन कति खुसी भएर बस्छ, आनन्द, कता कता एउटा जिउ हलुक्क यस्तो स्टेबल भएको जस्तो अनुभव गरिएको भनेर मेरो विदेशी साथीहरू सबैले भन्छन् है। त्यो पक्कै पनि छ। जस्तै अघि तपाईँले जुन कुरा गर्नुभयो क्यानाडा र अमेरिकाको कुरा गर्नुभयो, मेरो आफ्नो प्रत्यक्ष अनुभवमा पनि एकचोटि म जर्मनीदेखि स्विजरल्यान्ड जाँदै थिएँ बाई रोड, मेरो साथीले ड्राइभ गरिराखेको थियो, अनि ड्राइभ गर्दा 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 यसो भ्यू हेर्दै हेर्दै सडनली मलाई कस्तो जिउ हलुक्क भएको जस्तो मैले त्यो अनुभव गरेँ। अनि मेरो साथीलाई मलाई थाहा भएन कि मैले बोर्डर क्रस गरिसकेको रहेछु भनेर। अनि मैले साथीलाई आहा मलाई यो ठाउँ कस्तो मन पऱ्यो, कस्तो हलुक्क फिल भयो यहाँ त भन्दाखेरि, ओ you're now in Switzerland रे कि, अनि why is that भनेको त स्विजरल्यान्ड नेभर ह्याड वार भन्छ, जर्मनीमा त असाध्यै वार भएको ठाउँ हो होइन, त्यतिसम्म असर चाहिँ हुँदो रहेछ।
Right. Right.
अनि जस्तै कि अमेरिकामा न्युयोर्क सहरमा हुँदाखेरि कस्तो राम्रो होटेलमा सुते पनि निद्रा मिठो लाग्दै लाग्दैन। त्यसपछि अलि नजिक नेपाल नजिक नजिक हङकङतिर पुग्दाखेरि चाहिँ अलिकति हलुक्क फिल हुन्छ, हङकङबाट नेपाल पुग्न साथै कस्तो हलुक्क फिल हुन्छ। त्यो एनर्जी चाहिँ पक्कै पनि छ। यो पुण्यभूमि हो, अब त्यत्रा ठुला बडा ज्ञानी गुणी सन्तहरूको देश हो यो। अब हामी बुद्धिस्टहरूले मात्र भन्ने चिजमा पनि अब यो शाक्यमुनि बुद्ध त चौथो बुद्ध हो, त्यो उहाँभन्दा पनि अगाडि 3वटा बुद्ध जन्मिएको थलो पनि नेपालै भन्छन्। यो नेपाल भूमि चाहिँ पक्कै पनि एउटा शक्तिपीठको रूपमा अब त मान्न सकिन्छ हामीले। जताततै तीर्थै तीर्थ छ होइन, त्यो तीर्थहरूमा हामी यसै पुगेर एकछिन समय बिताउँदा पनि अर्कै खालको तरङ्ग हामीले महसुस गर्न सक्छौँ। त्यो त मैले अनुभव गरिराखेकै चिज हो। हामी तीर्थयात्रा जाँदाखेरि, दर्शन गर्न जाँदाखेरि, अरू त छोडिदिनु न, पशुपतिनाथ मन्दिर मात्र हामीले दर्शन गर्दा या हामी बौद्धनाथ चैत्यको अलिकति एकचोटि परिक्रमा मात्र गर्दाको अनुभव, स्वयम्भूनाथ भगवानको त्यो परिक्रमा एउटा मात्र गर्दाखेरिको त्यो अनुभवलाई हामीले अलिकति होस पुर्याएर एकदमै सजग भएर हामीले त्यो परिक्रमा गर्दाखेरिको त्यो तपाईँ यसो ध्यान दिनुहोस् त, तपाईँको हरेक जिउमा त्यो तरङ्ग आउँछ भन्दाखेरि त्यो पक्कै छ फरक त।
हामीले व्यक्ति तहमा अनि देश तहमा पनि एउटा मनोदशा, एउटा भाइब, एउटा इनर्जीको कुरा गरेर जोड्न चाहिँ कहाँनिर खोजिरहेछौँ भन्दाखेरि एउटा चित्तले, हाम्रो विचारले शरीरमा प्रभाव पार्छ। यदि हामीले आफ्नो चित्तलाई सुधार्न सक्यौँ, विचारलाई शान्त पार्न सक्यौँ, हामी चाहिँ आफूले एउटा नैतिक रूपमा, वैचारिक रूपमा सम्हालिन सक्यौँ भने जीवन सम्हालिन सक्छ। हामीले कुनै रङ डिसिजन लिन पर्दैन, सबै कष्टहरू हट्दै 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 जान्छ।
हो,
एउटा देशको तहमा त दुःख हुन्छ भनिसकेपछि व्यक्तिको तहमा दुःख नहुने कुरै भएन। सुख दुःख सबै जीवनको एउटा यो पूर्ण आकार नै हो।
छैन।
सुख बिना दुःख छैन, दुःख बिना सुख छैन।
हजुर,
अब यी सबै कुरा गरिसकेपछि फेरि पनि अब हामी अन्तिमतिर पनि छौँ। भनेपछि हामीले चित्त दशालाई नै शान्त राख्नु पर्यो। अहिलेसम्म हामी चाहिँ बाहिरी दुनियाँ होइन, सांसारिक दुनियाँको पार्टमा बढी केन्द्रित छौँ। त्योभन्दा अर्को दुनियाँ पनि छ जुन स्पिरिचुअल वर्ल्ड, आन्तरिक अन्तर्मनको यात्रा, अनि त्यतातिरको झुकाव अलिकति बढाउनका लागि यो समय, यो लकडाउन, यो कोरोना मनुष्य जीवनकै लागि एउटा वरदान पनि हुन सक्छ, हैन?
एकदमै कहिलेकाहीँ हाम्रो अङ्ग्रेजीमा भन्छ नि ब्लेसिङ इन डिस्गाइज। कहिलेकाहीँ हामीलाई दिन दशा भनेको चाहिँ एकदमै नराम्रो वेमा मात्र आउँछ भन्ने पनि छैन, होइन? वरदान खालि एकदमै रङ्गिन रङ्गी चङ्गी राम्रो तरिकाले मात्र वरदान आउँछ भन्ने पनि छैन। कहिलेकाहीँ वरदान पनि एकदमै नमिठो ढङ्गले आउँछ जीवनमा घट्ने घटनाहरू नि, जसले गर्दाखेरि आफ्नो भित्री शक्ति जगाउनलाई नि कहिलेकाहीँ हामीलाई यसरी यसरी हल्लाइदिएपछि मात्र त भित्री शक्ति एकदम अति नै हामीले निचार्दाखेरि अब तिलको पनि त बेसरी हामीले निचार्यो भने मात्र त्यसको तेल आउँछ, हो कि होइन? हो, त्यस्तै हो मान्छेको पनि त्यो एउटा दुःखको अवस्था या परिस्थिति, अप्ठ्यारो परिस्थितिले नै मान्छेको भित्री बौद्ध अब भित्रको ज्ञान त्यो उजागर गर्नलाई त त्यो परिस्थितिलाई हामीले त्यसरी हेर्न सकिन्छ, वरदानको रूपमा हेर्न सकिन्छ। इनोभेसन, क्रिएटिभिटी भनेको चाहिँ मान्छेलाई जब एकदम अप्ठ्यारो पर्छ त्यतिखेर त फुरिन्छ नि क्रिएटिभिटी, इनोभेसन भन्ने चिज नि। मान्छे सुती सुती मोज गरी गरी क्रिएटिभिटी त आउँदैन। हो, त्यस्तै हेर्न सकिन्छ। कहिलेकाहीँ एकदमै राम्रो रङ्गिन चिज भएको भने त्यो ब्लेसिङ भन्न मिल्दैन, सायद त्यो चाहिँ फेरि श्राप बनेको हुनसक्छ। कहिलेकाहीँ कोही मान्छेलाई बेसरी धन सम्पत्ति बेसरी आउन साथै त्यो श्राप बन्न बेर लाग्दैन। त्यो सम्पत्तिले को कारणले परिवार जहान फुट्छ, एकै आमाको कोखबाट जन्मिएको भाइ भाइ दुश्मन बन्छन्, नचाहेको दुश्मन झन्झन बढ्दै जान्छन्, किनभने सबैको लालच एकातिर हुन्छ, आफूलाई ठग्ने लुट्नेहरूको जमात बढ्दै जान्छन्, अनि आफू हर वक्त डर र त्रास र शङ्कामा बाँच्नु पर्ने भने त्यो जस्तो श्राप अरू के हुन्थ्यो र, होइन र? साधु सन्तहरूको जीवन यति आनन्दमय, मान्छेले त्यो गृहस्थी जीवनमा भएका मान्छेहरू समेतले उहाँहरूलाई महाराज भनेर ढोग्छन्, किन त? उहाँहरूको जीवन एकदमै खुला छ, स्वतन्त्र छ, हल्का छ, कहीँ अल्झिएको छैन, न दुश्मन कमाउनु परेको छ, न कसैको मनमा लालच जगाउने कारण बनिएको छ। त्यो हिसाबले हेर्दाखेरि उहाँ ज्ञान गुणले भरिराखेका छ, आनन्दित छ। त्यो देख्दाखेरि सबैले श्रद्धा गर्ने पात्र उहाँहरू बन्नु भएको छ। न कि अब आजको दिनमा बिल गेट्सलाई कोही सबै गएर ढोक्न त गइराखेका छैन, होइन? हाम्रो देशकै भनौँ न, हाम्रो देशकै सबभन्दा धनाढ्य व्यक्तित्वहरूले पनि कति डर र त्रास, कति षड्यन्त्रबाट बच्नलाई आफूले आफूलाई कति कसरत गरिराख्नुपर्छ, कति छिनछिनमा यसो जो मान्छे भेट्यो भने दुई चार शब्द बोल्दा पनि एकदमै डराई डराई बोल्नुपर्ने, त्यो एउटा जीवन पनि के जीवन, त्यसलाई त अब त्यो त वरदान भन्न मिलेन, श्रापै बन्यो कि? किनभने त्यही धनले गरेर अरू त छोडिदिनुहोस् न, त्यो आमा यस्तो प्यारो आमा बुवाको आमाको कोखबाट यस्तो न्यानो माया त्यहाँबाट जन्मियो र त्यसबाट आमा बुवाको कुनै भेदभाव नभइकन छोराहरू हुर्कायो। त्यही दुईजना व्यक्ति एक दिन आमा बुवाको अगाडि नै एकअर्काको दुश्मन बन्नुपर्छ। के कारणले? सम्पत्तिले गरिराखेको छ आजकल भन्दाखेरि जीवनको सार्थकता अपनाउनलाई कुनै पनि यी सम्पत्ति भौतिक संरचनाहरू भनेको चाहिँ त्यसलाई त्यो जीवनलाई अलिक सहज तुल्याउने उपकरणहरू हो, न कि यो जीवनको लक्ष्य हो, होइन? अब मेरो जीवनमा पनि अहिले त मैले यस्तो खालको अनुभूति गरिराखेको छु, ठिक छ, त्यो आर्थिक सम्पन्नता मैले कता कता वरदानको रूपमा पाएको त छु, तर आजको दिनमा कहीँ कतै टाउको दुखाउने पो भयो त यो त छ्या भन्ने जस्तो नि मलाई परिराखेको छ, होइन? त्यो यस्तो फेरि त्यसलाई अब हामीले होस पुर्याएर त्यसको सही ढङ्गले त्यसलाई उपभोग गरेन या प्रयोग गरेन भने चाहिँ त्यसले चाहिँ अप्ठ्यारोहरू निम्ताउँदो रहेछ। भन्दाखेरि हामीले अलिकति साँच्ची नै सजग भएर सावधानीका साथ आफ्नो जीवनमा घटिराखेको हरेक घटनालाई एउटा जीवनको लक्ष्य एउटा पैसा कमाउनुतिर पनि नहोस् कि आफ्नो पनि कल्याण होस्, सबैको कल्याण होस्, आफ्नो पनि जय होस्, सबैको जय होस् भन्ने खालको त्यो सोच बोकेर हामीले अलिक आफूलाई अगाडि बढाउन सक्यो भने थम्स अप, सकेन भने बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ भने जस्तो हुँदो रहेछ।
Okay okay. अब एकजना गायिकासँग आज पुरै आध्यात्मिक कुरा भयो, तर गायिका मात्रै होइन।
तर पनि अब म एकदमै पढे लेखेका ज्ञानी गुणी व्यक्तित्व त होइन, तपाईँ जस्तै गरेर जीवनमा एउटा सुखको एउटा लक्ष्य बोकेर जीवन सफल तुल्याउनु। हुन त सफलताको मापदण्ड अलिक फरक छ होइन, सांसारिक हिसाब र आध्यात्मिक हिसाबले, तर जीवनमा एउटा सार्थकता चाहिँ अपनाउनु पर्छ भन्ने खालको सोच बोकेर मैले जीवन अगाडि बढाइराखेको हो। त्यस्तै गरेर तपाईँले पनि त्यही खोजिराखेको हो। हरेक क्रियाकलापबाट एउटा आफूले आफूलाई ए ल मैले गरेँ है भन्ने खालको एउटा सन्तुष्टि अपनाउनलाई गरिराखेको छ। ममा त्यही मात्र छ, न कि म अब एकदमै ज्ञानी गुणी अब विशेषज्ञ या यस्तो एकदम पढे लेखेको त्यस्तो पनि होइन, एउटा अनुभवको आधारमा, भोगाइको आधारमा आफूले सिकेको बुझेको कुरा मात्र आज सेयर गरिएको। हजुर,
आध्यात्मिक एकजना श्राविका, एकजना भिक्षुणीको पहिचान भारी लाग्छ, त्यसमा बढी मन जान्छ या गायिका आनीमा तपाईँलाई आफूलाई गौरव मान्नुहुन्छ? अलिक गाह्रो होला।
म त्यसरी आफूले आफूलाई हेरिराखेको हुँदैन र हिसाब किताब लगाइरहेको हुँदैन भाइ है। म त्यो चाहिँ पक्कै पनि मैले अहिलेसम्म आफूले कतिवटा देश घुमेँ, कतिवटा गीत गाएँ, कतिहरू उपलब्धिहरूको तकमा पाएँ, त्यो हिसाब किताब त म गर्दै गर्दिनँ। किनभने अब जुन संस्कारमा मैले हुर्किन पाएँ त्यसमा मैले सायद म कहिले पनि त्यतातिर लाग्न सक्दिनँ। किनभने मेरो जुन खालको गुरु मैले शरण पाएको छु उहाँको जीवनमा उहाँ जस्तो अब हामीले भगवान् बुद्ध त एउटा आकृति, एउटा मूर्तिमा मात्र हामीले त्यो कल्पना गर्ने चिज मात्र, मैले साक्षात्कार गरेको एउटा मेरो आफ्नो जीवनको बुद्ध भनेको मान्छेको रूपमा मेरो गुरु थियो। उहाँलाई सम्झिँदा उहाँ जस्तो सर्वज्ञ अब ज्ञानी गुरुले कहिले पनि गर्व घमण्ड गर्ने र मैले यति उपलब्धि गरेको छु, यस्तो छु उस्तो छु भन्ने उहाँले कारण भेटाउनु भएन। मेरो त अब त्यो त अब धेरै जुग बित्छ, ठाउँै पाउँदिनँ होइन। त्यसैले तर म आज जे छु उहाँको आशीर्वादले छु, उहाँको कृपाले छु।
अब अन्तिममा यो वेल इन्डिङ भन्छ नि,
हजुर हजुर,
त्यो चाहिँ एउटा अब हाम्रो यो संवादलाई सुहाउने, अब हामी आज आध्यात्मिक संवादमा रह्यौँ, एउटा बिट मार्नलाई चाहिँ मैले यदि तपाईँलाई कम्फर्ट लाग्छ भने गीतबाट बिट मारौँ भन्ने मैले अनुरोध गरेँ, प्लिज।
हुन्छ, एकदमै एकदम।
हस्।
ऊच नीचको हैन है कारण रङ्ग सबु, कालो गाईले पनि दिन्छ नि सेतै दुध। निर्धन होस् धनवान होस् अनपढ या विद्वान, जसले मैलो पार्छ मन उसको व्याकुल प्राण, उसको व्याकुल प्राण, उसको व्याकुल प्राण। पक्षपात न मुलाहिजा न कुनै चल्दछ बल, जसले जे रोप्यो त्यही फल्ने हैन र फल। कुदरतको कानुन हो यति छ यो बलवान, मैलो मन दुखी सदा निर्मल सुखी महान, निर्मल सुखी महान, निर्मल सुखी महान। हिन्दू मुस्लिम पारसी बौद्ध इसाई जैन, मैलो मन दुखी सदा मैलो मन बेचैन। गरुन् पुरुष नारीहरू सबले धर्मचार, धर्मवन्त सन्तान हुन् सुखी रहोस् परिवार, सुखी रहोस् परिवार, सुखी रहोस् परिवार, सुखी रहोस् परिवार, सुखी रहोस् परिवार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।